दर्शकबिन, आज जनकपुरधाम वडा नम्बर 6 स्थित पेठिया बजारमा नेपाल विकास समाजले सुरु गरेको एक महिने स्वच्छता अभियान औपचारिक रूपमा प्रारम्भ भएको छ। जनकपुरधाम उपमहानगरपालिकाको समन्वयमा वातावरणलाई सफा, स्वच्छ र सुरक्षित राख्ने मुख्य उद्देश्यका साथ थालिएको यो अभियान जनचेतना विस्तार, समुदायमा सरसफाइको जिम्मेवारी बढाउने र विशेष गरी अत्याधिक बढिरहेको सिंगल युज प्लास्टिकको प्रयोग रोकथाममा केन्द्रित छ।
नमस्कार, मेरो नाम कुन्तला कापल र म नेपाल विकास समाज भन्ने संस्थाबाट छु। र आजको यो कार्यक्रम तपाईँले देख्न सक्नुहुन्छ, एक महिने स्वच्छ अभियान अन्तर्गतको आज हाम्रो यो पहिलो कार्यक्रम हो, जुनमा हामीले यो पेठिया बजार, जनकपुर धाम महानगरपालिका वडा नम्बर 6 को पेठिया बजार स्थित हामीले लगभग 30-35 जना विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर पिक एन्ड क्लिन भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यसमा हामीले उहाँहरूलाई मात्र तोकेको समय र तोकेको स्थानमा चाहिँ कसरी प्लास्टिक सङ्कलन गर्ने र त्यो प्लास्टिकलाई, सुक्खा प्लास्टिकलाई सङ्कलन गरिसकेपछि त्यसलाई हामीले तौल गर्नेछौँ र त्यो तौल गरिसकेपछि जुन ग्रुपले उनीहरूलाई दुई तिनजनाको ग्रुपमा हामीले डिभाइड गरेका छौँ र जुन ग्रुपले सबभन्दा बढी तौल प्लास्टिक कलेक्ट गरेको हुन्छ, सङ्कलन गरेको हुन्छ, उहाँहरूलाई हामीले विजेताको रूपमा पनि घोषित गर्नेछौँ। प्रथम, द्वितीय र तृतीय क्रमशः हामी उनीहरूलाई चाहिँ पद दिनेछौँ। त्यसरी हामी चाहिँ गर्नेछौँ।
अनि के उद्देश्य के रहेछ तपाईँहरूको यो गर्नुको मेन उद्देश्य?
आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जुन हाम्रो जनकपुरमा त यस्तो कुनै पनि ठाउँ छैन जहाँ प्लास्टिक फोहोर देख्न सकिँदैन, तर यो पेठिया बजार भनेको त एकदम धेरै पल्युटेड र एकदम धेरै प्लास्टिक प्रयोग हुने व्यापार एरिया भएको हुनाले, होइन, व्यापारीहरूको चाप भएको हुनाले, विभिन्न ठाउँबाट मान्छेहरू यहाँ धेरै किसिमको पसलहरू भएको हुनाले पनि र मान्छेहरूको भिडभाड पनि त्यतिकै देखिन्छ र एकदम धेरै सिङ्गल युज प्लास्टिक चाहिँ एकदम धेरै प्रयोग हुन्छ यो ठाउँमा। त्यसले गर्दा चाहिँ कसरी प्लास्टिक अनम्यानेज वेमा फालिएको छ र एक घन्टा या आधा घन्टामा यति धेरै प्लास्टिक सङ्कलन गर्न सकिन्छ भने, कलेक्ट गर्नुभएको छ विद्यार्थीहरूले भने कति धेरै प्लास्टिक छ त भनेर हामी यो कुरा चाहिँ अनुमान लगाउन सक्छौँ। त्यो नै मुख्य उद्देश्य हो। र यसले चाहिँ एउटा यसरी पब्लिकली जुन हामीले यो इभेन्ट राख्नको एउटा कारण के पनि छ भन्दाखेरि जुन यहाँको वरिपरि भएका व्यापारीहरू हुनुहुन्छ या त जुन यहाँ सामान किन्न आउने ग्राहकहरू हुनुहुन्छ, उहाँहरूको पनि अलिकति उहाँहरूलाई पनि त्यो कुराको के भन्छ त्यसलाई, त्यो होस्, बोध होस् कि कति जति प्लास्टिक उत्पन्न भइरहेछ र साँच्चीकै हामीले यो यसरी क्रियाकलापले गर्दा कति प्लास्टिक आइरहेछ र कसरी त्यसलाई अनम्यानेज वेमा चाहिँ यताउता छरिएको छ। र कहीँ न कहीँ विद्यार्थी भाइ बहिनीहरूलाई लगाउने कारण के छ भने उनीहरूलाई पनि आफ्नो जिम्मेवारी महसुस होस् अहिलेदेखि नै, यो चाहिँ हाम्रो जिम्मेवारी हो, हाम्रो समाजलाई, हाम्रो रोडलाई, हामी हिँड्ने बाटोलाई कसरी सफा सुग्घर राख्न सकिन्छ भने अहिलेदेखि नै उहाँहरूले बुझ्नुभयो भने त्यो पछिको दिनमा त चेन्ज पक्कै पनि देख्न सक्छ भन्ने हामीलाई आशा छ।